हेलो साथीहरू, नमस्कार। डेली इङ्ग्लिस डोजको पार्ट 2मा यहाँलाई स्वागत छ। यदि तपाईँहरू अंग्रेजी सिक्दै हुनुहुन्छ भने कृपया डेली इङ्ग्लिस डोजका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला, किनकि डेली इङ्ग्लिस डोज मार्फत तपाईँहरूलाई अंग्रेजी बोल्दा वा लेख्दा बारम्बार प्रयोग हुने विभिन्न कुराहरू तपाईँहरू सामु पस्किनेछु। तिमीलाई जे मनपर्छ त्यही गर, तिमी जे चाहन्छौ त्यही किन, तिमीले जेसुकै भने पनि म विश्वास गर्दिन, जेसुकै भए पनि म यो काम सक्नेछु जस्ता कुराहरू अंग्रेजीमा कसरी गरिन्छ होला? आजको भिडियोमा हामी यस्तै कुराहरू गर्न सिक्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। कुनै पनि कुरामा जेसुकै, जे भए पनि, जे ड्यास त्यो वा त्यही भन्नुपर्दा हामी वाट इभरको प्रयोग गर्छौँ। जस्तै तिमी जे चाहन्छौ त्यही गर, यस अवस्थामा हामी वाट इभरको प्रयोग गर्छौँ। त्यसै गरी तिमीलाई जे मनपर्छ त्यही खाऊ, यस्तो अवस्थामा हामी वाट इभरको नै प्रयोग गर्छौँ। जेसुकै, जे भए पनि, जे ड्यास त्यो वा त्यही। अब यसलाई हामी अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पनि हेरौँ है त। तिमी जे चाहन्छौ त्यही गर, do whatever you like, अर्थात् WANT want, do whatever you want, तिमी जे चाहन्छौ त्यही गर। अर्को हेरौँ, तिमीलाई जे मनपर्छ त्यही खाऊ। खाऊ भन्नुपर्दा EAT it, खाऊ। तिमीलाई जे मनपर्छ whatever you like, तिमीलाई जे मनपर्छ त्यही खाऊ। Eat whatever you like, तिमी जे चाहन्छौ त्यही गर। Do whatever you want. अर्को हेरौँ, तिमी जे भन्छौ म त्यही गर्नेछु। यसलाई अङ्ग्रेजीमा I will do whatever you say, तिमी जे भन्छौ म त्यही गर्नेछु। I will do whatever you say. अर्को हेरौँ, उसले जे भने पनि विश्वास नगर। Whatever he says, don't believe him. उसले जे भने पनि विश्वास नगर। Whatever he says, don't believe him. यसलाई don't believe him whatever he says पनि भन्न सक्छौँ। यसलाई पनि whatever you say, I will do पनि भन्न सक्छौँ। अर्को हेरौँ, उनीहरूले जेसुकै गरे पनि मलाई मतलब छैन। यसलाई अङ्ग्रेजीमा I don't care, मलाई मतलब छैन अर्थात् म मतलब गर्दिनँ। I don't care whatever they do. उनीहरूले जेसुकै गरे पनि मलाई मतलब छैन। I don't care whatever they do. अर्को हेरौँ, उसले जेसुकै भने पनि म मेरो काम गर्छु वा गर्नेछु। यसलाई अङ्ग्रेजीमा I will do my work, म मेरो काम गर्नेछु। Whatever he says, उसले जेसुकै भने पनि म मेरो काम गर्नेछु। I will do my work whatever he says. अर्को हेरौँ, तिमी जे चाहन्छौ त्यही सोध्न सक्छौ। You can ask, तिमी सोध्न सक्छौ। Whatever you want, तिमी जे चाहन्छौ त्यही सोध्न सक्छौ। You can ask whatever you want. Now your turn, अब पालो तपाईँहरूको। Translate into Nepali, नेपालीमा अनुवाद गर्नुहोस्। They can buy whatever they like. यसलाई नेपालीमा कसरी भनिन्छ होला? Whatever happens, I won't quit my job. यसलाई पनि नेपालीमा अनुवाद गर्नुहोस्। Translate into English, अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। मलाई जे मनपर्छ त्यही गर्नेछु। अर्को, उनीहरूलाई जे मनपर्छ त्यही गर्न सक्छन्। यी कुराहरूलाई अनुवाद गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।
आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा नयाँ विषयवस्तुको साथमा फेरि भेटौँला। Have a great time. Bye. नमस्ते।